अपना भयो भने सरहरूलाई सम्मानपूर्वक हामी तलको सिटमा हामी सम्मानपूर्वक राख्नेछौँ। त्यो हुनाले गर्दाखेरि हामी आफ्नो पालामा बस्नुभयो भने उपयुक्त हुनेवाला छ है सर। मैले आजको बजारको सन्दर्भ सुरु गर्दाखेरि आजको बजारलाई चाहिँ कसरी हेर्नुभयो भनेर मैले हाम्रो प्रमोद सरबाट सुरु गर्दैछु सर।
हजुर नमस्कार क्लाउड सर, यहाँ माथि हुनुभएका हाम्रो Birendra sir, Prakash sir, MJ bro, wonderful sir, Vinod sir, को को हुनुहुन्छ, केपी सर पनि आउनुभयो, केपी सर लगायत सबै सरहरूलाई मेरो नमस्कार अभिवादन है। जुन क्लाउड सरले भन्नुभयो एकचोटि बोल्दा बोल्दै अरूले दिशा कुरा नकाटौँ भनेर, एकदम राम्रो, एकदम सभ्य तरिकाले रुम चलाउनु नि एउटा पहिचान हो। जुन चाहिँ हामी यो चौतारी छलफल यो सेयर मार्केट सम्बन्धी जुन हाम्रो क्लाउड सर रविन सरले चलाउनुहुन्छ, एकदम राम्रो छ। र यसलाई निरन्तरता दिनको लागि पनि म तपाईँहरूलाई सुझाव दिन चाहन्छु क्लाउड सरलाई, यो हाउस र यसरी नै अब अगाडि बढ्यो भने अलिकति राम्रो पनि हुन्छ। अब मुख्य रूपमा त क्लाउड सर यतिखेर नेपालको सेयर मार्केटलाई एकदम नजिकबाट हेर्दाखेरि एकदम कतै कतै दुःख लाग्ने, कतै कतै सुख लाग्ने, कतै हाँसो, कतै रुन मन लाग्ने एउटा परिस्थिति निर्माण भएको छ। मलाई पनि अलिकति गम्भीर बन्न बाध्य बनायो कि नेपालको विकसित राजनैतिक घटनाक्रमले अलिकति सोच्न बाध्य बनायो के हुँदैछ। खालि जतासुकै कुनै पनि हाउसमा जान्छु, अहिले कुनै पनि ठाउँमा जान्छु, म कुनै एउटा सामान्य चिया पसलमा चिया खाँदै बस्छु, कुनै एउटा व्यक्तिकोमा जान्छु, काहीँ जुन समूहमा जान्छु होइन, एकदम के छ भने राजा आउने, राजा आइसकेपछि के किन हुन्छ भने जस्तो एउटा निर्माण भाष्य निर्माण भएको छ क्लाउड सर। एउटा यस्तो जुन एउटा परिस्थिति निर्माण भयो अहिले, जुन यो पछिल्लोचोटि जुन एउटा काठमाडौँमा अस्ति यिनीहरूको यो शक्ति प्रदर्शन भनौँ या के भनौँ, मैले त शक्ति प्रदर्शनै भन्छु। उनीहरूको एउटा आउँदाखेरि सामान्य स्वागत गर्दै लैजाने ठाउँलाई म त कतै नारायण हिटी ल राजै स्थापना गर्छन् कि भनेको आखिर त निर्मल निवास जाने रहेछन्। अब त्यस्तो कुरालाई चाहिँ अलिकति आगुजी चाहिँ बढी बनाइयो र यो कुरालाई चाहिँ अलिकति धेरै चाहिँ विषयवस्तु दियो कि जस्तो पनि लाग्छ। यसले गर्दाखेरि अब तपाईँको जुन अहिले अब हुने जुन 15 गते जुन अब गणतन्त्रवादी शक्तिहरूको प्रदर्शन भनेको छ, 1 लाख मान्छे उतार्ने भनेको छ, त्यसपछि फेरि त्यही दिन अब राजावादी समूहहरूको, अब पूर्व राजावादी समूहको पनि अब प्रदर्शन रहेछ। अब यस्तो यस्तो हिसाबले अब जुनै हिसाबले त अब अगाडि बढ्न भएन हामीले हेर्दाखेरि। अब त्यस्तो परिस्थिति देखियो। अब आउने जुन दिनहरूमा जुन यो चैत महिना चाहिँ अब अलिकति अब यो आन्दोलनको अलिकति भनौँ न सरगर्मी बन्ने हो कि जस्तो पनि देखिन्छ। यसले पनि थोरै प्रभाव चाहिँ सेयर बजारमा चाहिँ पक्का पनि पारेको, मैले सुरुदेखि भन्दै आएको थिएँ यसको राजनैतिक प्रभाव छ, किनकि त्यसबाट चाहिँ अब अछुतो हुन सकेन भनौँ न। यसले गर्दाखेरि अलिकति लगानीकर्ताहरूमा अलिकति सन्तास, व्यवस्थित परिवर्तन हुने हो कि, व्यवस्थित परिवर्तन भएर केही नै भयो केही भइहाल्ने हो कि भन्ने जस्तो चाहिँ एउटा सन्तास चाहिँ उत्पन्न भएकै हो। त्यसले पनि एउटा काम चाहिँ गर्यो जस्तो मलाई लाग्छ, यो जुन निरन्तरको जुन गिरावट छ यसलाई हेर्दाखेरि। अब त्यस्तो भइहाल्ने स्थिति चाहिँ छैन र क्लाउड सर, त्यस्तो भइहाल्ने स्थिति त्यस्तो चाहिँ एकैचोटि हुँदैखेरि एकैचोटि परिवर्तनै भइहाल्ने, एकैचोटि आइहाल्ने त्यस्तो परिस्थिति छैन।
होइन बमजी सक्यो।
त्यस्तो परिस्थिति हुनको लागि त अहिले त हामी त जुन संविधान छौँ, जुन गणतन्त्रात्मक संविधान छ, जुन लोकतान्त्रिक संविधान छ, यो संविधानले राजतन्त्र चिन्दैन। मुख्य रूपमा हामीले बुझ्नुपर्ने कुरा, हामी एकदम नबुझिकन बोलेका छौँ कि जस्तो पनि लाग्न थालेको छ मलाई, चिन्दैन। अब यसले त्यो संविधान नचिनेपछि अब उसको जुन गतिविधिहरू चाहिँ अब अर्को तरिकाले अगाडि बढ्छ है। त्यो हुनाले अब यो विषयमा धेरै कुरा गर्नुभन्दा अब यसको हामी उसमा छैनौँ समर्थनमा होइन, त्यो हुन पनि सक्दैनौँ। र अर्को कुरा चाहिँ बजारलाई चाहिँ थोरै असर चाहिँ अब क्लाउड सर यसले चाहिँ पारेको हो जस्तो लाग्छ। अब हेरौँ, अब गभर्नर पनि अब नयाँ गभर्नर सायद अब क्याबिनेटले डिसिजन गर्ला एउटा नयाँ गभर्नर, र अनि यो एउटा वे चाहिँ एउटा स्पष्ट दिशा चाहिँ लिएला यो कुरा जुन अब यो मच्छर भएपछि अहिले अब यो अलिअलि डाउन छ, अब थोरै अप हुँदै यही साइडवेजतिरै बस्छ कि रुमलिन्छ कि जस्तो पनि देखिन्छ क्लाउड सर। मैले यति नै बोलेँ क्लाउड सर, अब अरू सुरु गरौँ।
हस् हस् सर, नमस्कार।
हस् सर, हस् हस्।
अनि विनोद सर पनि आइपुग्नु भएको हुनाले विनोद सरलाई आजको यसो अलिकति समीक्षागत घटनाक्रमहरूलाई सरले अब आजको बजार कसरी गएको थियो, हामीले हिजो कसरी आशा गरेको थियौँ, आज कसरी भएको छ, भन्ने कुरा गर्नु होला। यहाँ अहिले हाम्रो प्रमोद सरले भनिरहनु हुँदाखेरि बजारमा अहिले ब्रोकर हाउसतिर अलिकति चर्चा चलिरहेको कुराहरू, सबैले भनिरहेको कुराहरू चाहिँ ब्रोकरहरूको क्रेडिट चाहिँ सेटलमेन्ट गर्नको लागि ब्रोकरहरूले दबाब दिएको कारणले गर्दाखेरि आम लगानीकर्तालाई यसको प्रत्यक्ष प्रभाव परेको भन्ने सुन्न आएको थियो। हिजो प्रमोद सरले अलिकति कुरा गर्नुभएको थियो। आज प्रत्यक्ष रूपमा मैले पनि संलग्नता रहेर केही ब्रोकर हाउसहरूसँग बुझ्दाखेरि लगभग यस्तै घटना भएको बुझ्न आएको थियो। अब यो कतिको सत्यता हो अथवा के हो होइन, अब यसको बारेमा त पछि फेरि हामी छलफल जाउँला। अहिलेलाई विनोद सरले हामीले हिजो अस्ति गरिरहेको टेक्निकल एनालाइसिस र अब आजको घटनाक्रममा चाहिँ के कस्तो असर पर्यो, अब भनौँ न सरले टेक्निकल पार्टबाट अलिकति हेरिदिनु भयो भने सेक्टर वाइज हेरिदिनुहोस् न सर।
हजुर नमस्कार हैन। अब सबैलाई सबैमा नमस्कार। भनाइ प्राय एउटै पहिलादेखिको भनाइ जो छ त्यही नै कायम छ। अनि हामी किनभने अस्ति 2693 हो र हाम्रो भनाइ 2695 पनि राखेको हो र अलिकति झरी अझै जहाँ झर्न चाहन्छ भने बजारले पनि 60-65 र 2650 चाहिँ एकदम फुल एन्ड फाइनल, त्यहाँबाट तल झऱ्यो भने चाहिँ अहिलेसम्म जुन हामी माथि जान्छ माथि जान्छ भन्छौँ त्यो चाहिँ सिनारियो टोटली चेन्ज हुन सक्ने अवस्था आउँछ र 2650 चाहिँ एकदम फुल एन्ड फाइनल हो। तापनि बजार यहीँ त्यहाँबाट फर्किनु पर्ने हुन्छ भन्ने छ, यसमा भनेका छौँ हामीले होइन। र बजारमा अझै पनि केही न केही दुई अङ्क घट्ने पनि हो कि भन्ने पनि ठाउँ त राख्न त राखेको छ, तर भोल्युमको आधारमा हेर्नु पर्ने यहाँ चाहिँ फर्किनु पर्ने हो। र मेरो टाइमिङको हिसाबले पनि तपाईँलाई चाहिँ यहाँबाट निस्किनु पर्ने हो। 2690 को चाहिँ फाइनल टाइमको छ मेरो चाहिँ यहाँ। त्योभन्दा मुनि झऱ्यो भने पनि सायद त्यो 65-70 जो भन्छ त्यो पनि सायद ब्रेकडाउन गर्ने हो कि भन्ने पनि लाग्छ, किनभने टाइम त्यहाँ परेको छ 2690। तसर्थ त्योभन्दा बजार माथि नै छ। अस्ति कति आएको थियो भने विकलीको हिसाबले भनेको त्यो चाहिँ मैले है, विकलीको हिसाबले चाहिँ त्यो टाइम परेको। सो विकली एकदम स्ट्रङ हुन्छ पनि होइन, मन्थलीमा हेरियो भने झन् स्ट्रङ हुन्छ त्यो चाहिँ, विकलीमा जे होस् मिडियम स्ट्रङ छ। सो यो चाहिँ एक प्रकारको नझर्ने प्रकारको ठाउँ चाहिँ हो। अब यहीँबाट साइडवेज गर्नुपर्ने र यहाँ निस्किनु पर्ने हो बजार होइन। र मैले भनेको पनि छु, स्टिल हामी अप ट्रेन्डमै, अप ट्रेन्ड मात्र नभनौँ बुलिस मुभमेन्टमै छौँ। जबसम्म हामी 2650 भन्दा माथि छौँ त्यसलाई चाहिँ बुलिसमै मानिन्छ। र त्यही पेरिफेरी नै बजारले न्यु खोजिरहेछ कि तल जाउँ कि के गरौँ भनेर छ। सो मान्छेलाई हत्याएर चाहिँ एक्विजिसन गरेको, जस्तै कुनै ब्रोकरको प्रेसरहरू आउने, ब्रोकरको प्रेसर आइदिएपछि के हुन्छ त्यो लाग्छ मलाई, नेचुरल होइन, कृत्रिम हो त्यो लाग्छ। त्यो प्रेसर दिएपछि यहाँ सायद सप्लाई उनीहरूलाई नपुग्यो होला खेलाडीलाई, प्रेसर दिएपछि चाहिँ अब डर देखाउने, यहाँ हाल नत्र भने तिमीहरूको यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने कुराहरू आउने। सो त्यो खेलाडीहरूलाई, स्मार्ट मनीहरूलाई, बिग मनीहरूलाई चाहिँ सप्लाई उनीहरूलाई नपुगेको हुनाले चाहिँ त्यो माहौल खडा गरेको हो यो ठाउँमा। र उनीहरूलाई चाहिँ जसले चाहिँ पैसा जुन बाँकी होला ब्रोकरसँग लेनदेन गराएको छैन उनीहरूसँग चाहिँ तिरिहाल्नुपर्छ, बेचौँ त घाटा खाए पनि दुई चार नाफा आए पनि जे जस्तो आए पनि चाहिँ गरिहाल्नु पर्ने सप्लाई दिएको अवस्था पनि हुनसक्छ र बेचाइ आएको र त्यसमा चाहिँ अनि त्यो चाहिँ एक्विजिसन गरेको हुनसक्छ यो ठाउँ, किनभने यहाँ चाहिँ एकदमै फुल एन्ड फाइनल निक्लेको छ। सो सप्लाई पाउनलाई पनि यो खालको चाहिँ एउटा कृत्रिम इस्यु बनाएको लाग्छ मलाई इन्टरनली ब्रोकरहरूले। इभेन तिर्नु त उनीहरूसँग छँदैछ, तिर किन यो किन कहिलेकाहीँ मात्रै आउँछ, यो प्रायः तिर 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 बाँकी हुँदा त यहाँ त हप्ता दिनमै 10 दिनमै 15-20 दिनमै आइराख्नु पर्ने हो नि, तर यो कहिलेकाहीँ आइरहेको छ यो कुराहरू, ताकि त्यो सप्लाई लिनलाई हो, सप्लाई लिने एक्विजिसन गर्ने त्यसपछि अगाडि जाने। यो माहौल पनि हो कि भन्ने एउटा मलाई डाउट लाग्यो हो नेप्सेको पार्टबाट। र स्टिल बुलिस कन्डिसनमा छौँ हामी। र यो अहिले दिएको नम्बरहरू 2650देखि माथिको जुन नम्बर दिएको छ त्योसम्म अब प्रतीक्षा गर्नु बाहेक कुनै उपाय छैन पनि। र हाम्रो भोल्युम पनि लगभग लगभग ड्राईको अवस्था आउँछ। हिजो अस्ति पनि 3 अरब समथिङको पेरिफेरीमा ड्राई भएर मार्केट बाउन्स भएको थियो, जुन 29 अरब 95 करोड जाँदाखेरि एक प्रकारको भोल्युम 3 अरबको पेरिफेरीको डाउन आएको थियो। अहिले अब अलिकति 5 अरब समथिङ कति आयो आज, समथिङ लाइक त्यस्तै आएको। सो अब सो भोल्युम पनि डाउन भएको र पोइन्ट पनि हामी नजिक नजिक आएको, या यही पोइन्टमा पनि यही पेरिफेरी खेल्यो भने पनि भोल्युमलाई चाहिँ ड्राई गरिदिने र यसमा सप्लाई चाहिँ सकिने, बेच्न नचाहेको व्यक्तिहरू योभन्दा तल भन्ने खालको चाहिँ बुझिन्छ। तसर्थ यसलाई नै हामीले चाहिँ सप्लाईको रूपमा, समयको रूपमा र नेप्सेको पोइन्टको रूपमा चाहिँ तिनटै कुरोहरू यहाँ आएको छ। र यो ठाउँ नै एक प्रकारको झर्नेको चाहिँ एक प्रकारको चाहिँ बटम हुन सक्छ। र यो बटम हुनु र यहाँ निस्किनु भनेको पनि हामी बुलिसमा छौँ नि त, हामी मल्टी टाइम फ्रेममा हेर्ने हो भने त, हामी मन्थलीको हिसाबले हेर्ने हो भने त हामी बुलिसमा छौँ। सो त बुलिस स्टिल भ्यालिड छ।
निस्किन खोज्यो भने त्यहाँबाट फेरि मजाले निस्किँदै जाने नै हुनसक्छ। र अहिले गभर्नरको पनि यस सेम टाइम यदि गभर्नर आउट माइक्रो बुम होइन प्रमोद सर, सो त्यो खालको अब गभर्नर आउट सो माइक्रो मात्रै होइन, अब नेप्से बुम पनि हुनसक्छ। यो ठाउँमा त्यो आइरहेछ। सो घट्ने क्रम अन्तिम र बढ्ने क्रमको एउटा माहौल पनि चाहिँ गभर्नर जुन हामी पीडित थियौँ पहिलादेखि नै, त्यसको पनि बहिर्गमन अब भोलिदेखि बिदाई छ 10 दिनको, त्यसपछि 6 दिन काम गर्नुहुन्छ, त्यसपछि निस्किनुहुन्छ भन्ने कुराहरू छ। सो भोलिदेखि बिदाई, मङ्गलबारदेखि उहाँ 10 दिन छुट्टी बस्नुहुन्छ, अनि 6 दिन फेरि बस्नुहुन्छ, त्यसपछि पर्मानेन्टली बिदाई, त्यसपछि अर्को नयाँ गभर्मेन्टमा चाहिँ आउने। र त्यो बेलासम्म चाहिँ हाम्रो निता ढुङ्गाना कि नितिका ढुङ्गाना हुनुहुन्छ सब गभर्नर होइन, सहायक गभर्नर, उहाँले चाहिँ 10 दिनसम्म सम्हाल्ने, या आगामी दिनमा प्राय नयाँ गभर्नर नयाँ आउँदैछ उहाँले सम्हाल्ने कुरो पनि छ। सो यहाँ गभर्नर आउट नेप्से भटमको फेरि फेरि भोलम ड्राई भएको, टाइम पनि परेको, सबै सपोर्ट लिएर चाहिँ then गभर्नरको जो पीडित थियो हामी त्यहाँ चाहिँ ऊ निक्लेपछि एउटा बुम हुने अवस्था पनि आएको हो कि भन्ने यहाँ एउटा नेप्सेको पार्टबाट देखिन्छ। र मल्टी टाइममा चाहिँ हाम्रो के छ भने मार्केट चाहिँ एकदमै बुलिस मुभमेन्टमै कायम भएको छ। सो यसरी चाहिँ मार्केटमा देखिएको अवस्था हो। अब यति भन्दा मैले सेक्टरमा त खोइ के भन्नु छ, सेक्टरमा सायद सेक्टर नजाउँ होला, किनभने एउटै सेक्टरबाट भन्दा यो नेप्सेमै यो माहौल आउनु भनेको सबैतिर त्यही लाग्छ मलाई होइन। अब नेप्से इन्डेक्स बाई जाँदा अलिकति समय पनि लाग्छ, त्यो एउटा इन्डेक्स छ। मोटामोटी कुनै पीडित इन्डेक्सबाट हेर्ने मात्रै हो, हेऱ्यो भने होइन, कुन चाहिँ पीडित छ र त्यसलाई हेर्ने हो। अदरवाइज ब्याङ्क र हाइड्रो चाहिँ म एकचोटि हेरिदिन्छु है त, हेर्छु है त ब्याङ्क र हाइड्रो चाहिँ, किनभने हामी यसमा अलिकति यसैमा हामी भोल्युम पाउँछौँ र हामी यसैमा चाहिँ के छ भने अगाडि हामी देख्छौँ मार्केटमा ए टर्नओभर रेटमा पाएपछि के हुन्छ भने यो अगाडि बढ्ने देखेको छ भने चाहिँ यहाँबाट चाहिँ भोल्युम आउँछ भन्ने हुन्छ र अगाडि। सो मेजर एउटा ब्याङ्क र यो दुईवटा चाहिँ हामी हेरौँ, किन 13वटा छ, धेरै लामो गफ पनि हुन्छ, यसलाई अलिकति सर्ट पनि गर्न चाहेँ मैले। सो ब्याङ्किङको हेरौँ, ब्याङ्किङ यस ब्याङ्किङ इस्युमा क्लाउडको ठ्याक्कै बटम लाइनमा छ है, रेड क्लाउडको ठ्याक्कै तपाईँको चाहिँ बटम लाइनमा छ। सो त्यहाँबाट मुनि झर्दा अब यसले के हुन्छ इस्यु क्लाउडमा, जब क्लाउड जो छ क्लाउडको डाउन एन्ड अप, हामी डाउनमा छौँ, डाउनमा ठ्याक्कै छ र त्योभन्दा भित्र नै बसेको छ। आज त्यसको लोलाई तल झारेको भए चाहिँ क्लाउडको लाइनभन्दा हामी तल आउँथ्यौँ। सो क्लाउडको लाइनमा माथि बसेको मतलब क्लाउडभित्रै छ, रेड क्लाउडमा छ। रेड क्लाउड भए पनि हाम्रो यता चाहिँ राइट साइडमा चाहिँ हाम्रो ग्रिन क्लाउड चाहिँ छ। ग्रिन क्लाउड आउनु भनेको स्टिल गुड सिनारियो भन्ने बुझिन्छ। तर त्यो ग्रिन क्लाउड यदि रेडमा कन्भर्ट भइदियो भने चाहिँ then bad scenario. So ब्याङ्कमा हेर्दा क्लाउडको हिसाबले इचिमो क्लाउडमा ग्रिन क्लाउड चाहिँ एक्टिभ भएको छ र अहिले रेड क्लाउडको बटम लाइनभन्दा माथि नै आज क्लोज भएको छ र स्पिनिङ टप टाइपको चाहिँ एउटा क्यान्डल पनि बनाएको छ। सो लगभग इन्डिसियन जस्तो होइन, अलिकति सानो बडी लङ विक र चाहिँ अपमा विकहरू छन्, डाउन र अपमा, तर डाउन अपमा चाहिँ लामो विक छ। सप्लाई चाहिँ आएको भन्ने चाहिँ यसले देखिन्छ। अब सप्लाई आएको हो कि सप्लाईको गराएर चाहिँ सप्लाई गराएर चाहिँ एक्युमुलेसन गरेको भन्ने कुरा चाहिँ अलिक भनौँ एनालाइसको पार्टबाट त्यो हेर्नुपर्छ, त्यो चाहिँ मैले हेर्न सक्दिनँ यहाँबाट होइन। सो यो गराएर चाहिँ एक्युमुलेसन गरेको हो कि या के हो भन्ने कुरा चाहिँ लिन सकिँदैन, तर क्लाउडभन्दा माथि छ। सो माहौल ब्याङ्कको is okay, average छ र निस्किन सक्ने अवस्था पनि छ। अब ब्याङ्कले नजिकबाट चाहिँ अलिकति झरेको छ, यो 1410 या 20 भनौँ होइन, 15 पनि भनौँ भन्दा माथि बस्न सक्नु पर्थ्यो, तल बसेको छ होइन। अलिकति चिन्ता त गराइदियो, तर अब यसबाट चाहिँ झुक्क्याएर चाहिँ माथि जाने हो कि भन्ने पनि देखिन्छ। सो 1410 भन्दा माथि 20 15 भनौँ न गयो भने एक प्रकारको माहौल बन्ने हो कि फेरि जुन अस्ति डाउन ट्रेन्ड थियो, डाउन आएको थियो, त्यो डाउनलाई चाहिँ एउटा चेन्ज गर्ने हो कि भनेर चाहिँ 1410-15 पछि चाहिँ एउटा चेन्ज आउन सक्छ, त्यो देखिएको छ। नजिक पनि छ, हामी अहिले कति छ भने 1397 छौँ भने हामी 3 यता उता 15 18 पोइन्टको डाउनमा छौँ। सो 18 पोइन्ट इन्क्रिज हुने बित्तिकै इभन भोलि पनि भइदियो भने पनि ब्याङ्कमा एउटा केही सुधार आउन खोजेको हो कि भन्ने चाहिँ सिनारियो त्यो खालको चाहिँ साइकोलोजी बनाउन सक्छ ब्याङ्कले। सो अहिले क्लाउडभन्दा मुनि नगएकोले चाहिँ ब्याङ्क सकियो भन्न सकिँदैन। कहिलेकाहीँ के हुन्छ भने क्लाउड मुनि जस्ट बस्यो then back out, माथि आउने पनि गर्छ। त्यो आज अलिक आएको तर क्लाउडभित्र बसेको पनि छ त्यो होइन, तल जान नखोजेको छ। Let's see बजारको कन्डिसनले के भन्छ, तर फिलहाल अहिले हेर्दा चाहिँ नाइस छ, राम्रो छ ब्याङ्किङ क्षेत्रबाट। अरू अब इन्डिकेटर साइडबाट अहिले भन्ने भनेको चाहिँ इन्डिकेटरमा चाहिँ हेर्दा डाइरेक्टली नराम्रो छ होइन, जो साधारण लगानीकर्ता जो इन्डिकेटर हेर्नुहुन्छ उहाँहरू ए खतम भयो त भन्ने देख्नुहुन्छ, तर प्राइस एक्सनको हिसाबले या अन्य चाहिँ क्लाउडको हिसाबले हेर्ने हो भने चाहिँ स्टिल फाइन छ, आत्तिहाल्नु पर्दैन। यो अवस्थामा आइसकेको लगानीकर्ताहरू आजसम्मको डेटमा चाहिँ यसलाई राम्रै लिउँ। यसमा केही चेन्जेस राम्रो आयो भने मेबी 21 तारिकपछि केही राम्रो आउने सम्भावना चाहिँ रहन्छ। अझै 3-4 दिनपछि 21 तारिक छ भने छुट्टी छ भने त्यसलाई अलिकति बढाएर लिउँ होइन, भोलिपल्टको लिउँ। 21 तारिकपछि नै केही एउटा चाहिँ एउटा राम्रो आयो भने त्यहाँसम्म चाहिँ साइडवेज भएर या त्यहाँ बटम लागेर माथि जाने र त्यहाँबाट पनि साइडवेज नहुने र त्यो बटम लागेर झर्ने भने त्यहाँ झर्ने हुन्छ। सो 21 तारिक भनेको हाम्रो फ्राइडे पर्दो रहेछ। सो इभन 23 तारिकपछि होइन, सन्डेदेखि आउने कमिङ सन्डेदेखि चाहिँ सायद ब्याङ्किङमा केही अब कि युटर्न आउनु पर्यो कि युटर्नमा डाउनको लागि युटर्न आउनु पर्ने हुन्छ, दुइटैबाट आउँछ। Let's see 1400 भन्दा यदि माथि 1410 भन्दा माथि बस्न सक्यो भने चाहिँ माथिको लागि युटर्न आउँछ होइन, त्योभन्दा मुनि बस्यो भने शङ्का लाग्न सक्छ कि कतै तल आउँछ कि भनेर। सो एकदम मजदारमा छ यो पनि, तर जे हुन्छ 23 तारिकपछि मात्रै यसलाई चाहिँ लिन सकिन्छ। अहिले हालमा जे छ अवस्था छ यसलाई चाहिँ वेट एन्ड सीमै गर्नु, वेट एन्ड वाचमै बस्नुपर्ने अवस्था छ ब्याङ्किङको।
Okay sir. तल मैले केशव सरलाई देखिरहेको थिएँ, केशव सरलाई मैले माथि आउन अनुरोध गरेँ सर। त्यस्तै हाम्रो रबिन सर पनि आउनुभएको छ, रबिन सरलाई पनि नमस्कार। सर केशव सर माथि आइदिनु होला सर। रबिन सर केशव सरलाई तान्नु होला है सर, मैले दुईचोटि इन्भाइट गरिसकेँ सर।
नमस्कार सर, नमस्कार। आज त खासै धेरै केही विषय छैन सर मसँग। बजारको बारेमा साथीहरू धेरै कुरा भनिसक्नु भएको छ।
ठिक छ, केशव सर तल हुनुहुन्छ, केशव सरलाई बोलाउनु न।
हुन्छ सर, केशव सरले सुनिरहनु भएको छ पक्कै पनि। सरको समय मिल्यो भने हामीले हजुरले एकचोटि रिक्वेस्ट गरेपछि आउनुपर्ने हो। त्यहाँ समय पनि हुनु पर्यो। कता हुनुहुन्छ व्यस्त, अघि पनि यहाँ छलफलमै थियौँ हामी पनि, केशव सर र हामी पनि। एकचोटि फेरि इन्भाइट गर्छु एकचोटि। हुन्छ सर, म एकचोटि कोसिस गर्छु सर, व्यस्त फ्री हुनुहुन्छ भने आउनुहुन्छ होला।
वन्डरफुल सर, विनोद सरले आफ्नो कुरा राख्नुभयो, सरको तर्फबाट केही कुराहरू राखिदिनु छोटोमा है सर।
आजको मार्केटलाई चाहिँ मैले फरक तरिकाले हेरेँ होइन सर। हिजो बिबिसीले लास्ट मिनटमा तानेको मार्केट आज बिबिसीले तानेन र हाम्रो सबै सेक्टरको चेन्ज हेर्दाखेरि चाहिँ 0.5 भन्दा तलको चेन्जेस छ क्या होइन, त्यो बिबिसीको मात्रै अलिक धेरै। र मैले पनि आज बाईको लागि हेरिरहेको थिएँ, खोजेको प्राइसमा स्टकहरू आइरहेको थिएनन्, सायद अरू साथीहरूले पनि त्यो फेस गर्नुभयो होला, राम्रो कम्पनीहरू घटिरहेको थिएनन् भन्न खोजेँ होइन। ब्याङ्कमै पनि हेर्दाखेरि कति 1-2 रुपियाँ मात्र घटाएछन् होइन, म्याक्सिमम् घट्यो भने। अनि त्यो भनेको चाहिँ आजको क्यान्डल अर्कै भन्थ्यो। हामी जस एकदम हेभिली म्यानिपुलेटिभ फेजमा छौँ। डेभलपमेन्ट ब्याङ्कमा एउटा ब्याङ्कले म्यानिपुलेट गरिदियो, त्यो थाहा पाइहाल्यौँ। अहिले बिबिसीले अब एज अलवेज होइन त्यो म्यानिपुलेसन चलिरहेछ। आज बिबिसीको म्यानिपुलेसन नभएको भए हेर्नु न क्यान्डल नै रिभर्सल क्यान्डल बन्थ्यो होइन। सो मैले चाहिँ अलिक पोजिटिभली लिएको छु भन्न खोजेको, किनभने फल अब पुग्यो क्या, अब भोलि पनि घट्यो भने हेर्नु लगातार 2 दिन घट्छ। फ्रेङ्कली सबैको एक्सपेक्टेसन त्यही हुन्छ होइन, मेरो पनि त्यही छ। आज बढ्नुपर्ने थियो, आज बढ्दा भोलि पनि बढ्ने भन्ने आश हो सबैको। अनि त्यो हुँदाखेरि आजको क्यान्डललाई त बिबिसीको म्यानिपुलेसन र एमएलबिएलको म्यानिपुलेसन हटाउँदाखेरि चाहिँ, डम्पिङ हटाउँदाखेरि चाहिँ पोजिटिभली लिइरहेको छु मैले, रिभर्स हुने सङ्केत चाहिँ दिइसकेको छ। र हामीले अस्ति नै धेरै अगाडि भनेको रेन्जमा पनि अब आइसक्यो होइन, हिजैबाट आइसकेको थियो। अब इन्ट्राडेमा होइन त्यो 80को लेभलमा आएर बढ्ने चान्सेस चाहिँ देखिन्छ, आश चाहिँ त्यही हो। तर समग्रमा भन्नुपर्दाखेरि हेभी फ्लक्चुएट नभएको, आज भोलाटिलिटी नै कम छ नि त, ±18मा मात्र चलेको छ हाम्रो आजको मार्केट होइन। ओपनिङबाट 18 माथि 17 पोइन्ट माथि गयो, त्यो फेरि त्यो ओपनिङको पोइन्टबाट 18 पोइन्ट तल आयो होइन। सो त्यो रेन्जमा खेलेको मार्केटमा आज अस्ति भनेका सेक्टरहरू जस्तै माइक्रो फाइनेन्सको कुरा भएको थियो होइन, त्यसको क्यान्डल प्याटर्न राम्रो बनाएको छ, राम्रो जोनमा छ, स्टिल भ्यालिड छ त्यो। अनि अब हाइड्रोमा मात्रै हो मलाई अलि शङ्का, हाइड्रो पनि अलि राम्रो जोनमा आइसक्यो, अस्ति मैले भनेदेखि त 100-150 पोइन्ट फल त भइसक्यो। तर अब चाहिँ बिस्तारै नेक्स्ट क्यान्डल हेरेर अहिले भोलिको क्यान्डल चाहिँ विचार गरेर हाइड्रोमा डिसिजन लिनु चाहिँ बेटर हुन्छ। समग्र समरी त्यति हो सर।
हेलो ब्रो, सेवा।
हाइड्रोमा थप्छु ल म थोरै। हाइड्रोमा आउनु पर्यो भने चाहिँ अब भोलि होइन, भोलि आउनुपर्ने हुन्छ र भोलि बाउन्स आउनुपर्छ, भोलि ग्रिन क्यान्डल आउनुपर्छ हाइड्रोमा जस्तो लाग्छ यहाँ। या कुनै पिन क्यान्डल आए पनि केही छैन, जे क्यान्डल आउँछ त्यसको चाहिँ भोलिपल्टको चाहिँ यदि ब्रेकआउट गरेर बस्छ भने चाहिँ अलिक हाइड्रोमा एउटा माहौल चेन्ज आउँछ भन्ने देखिएको छ यहाँ चाहिँ, त्यो खालको चाहिँ देखिएको छ।
मैले तल बिष्णु बस्याल सरलाई पनि मैले देखेको छु। विष्णु सरलाई नमस्कार, सर पनि माथि आउनु होला, केशव सर पनि माथि आउनु होला, हाम्रो स्वरूप सर पनि देखिरहेको छु, स्वरूप सर पनि माथि आउनु होला सर। आज अलिकति राम्रै छलफल गरौँ सर।
विष्णु सर एउटा छोटो छोटो कुरा सोध्नु, सरले अस्ति भन्नुभएको एकदम सानो
विष्णु सर नमस्कार।
नमस्कार नमस्कार।
मात्रै सानो छोटकरीमा सरले भनिदिनु होला, फेरि साथीहरूले रिसाउनु हुन्न होला।
नमस्कार है सबैलाई नमस्कार।
विष्णु सर नमस्कार, हजुरले अस्ति भनेको रेन्जमा आएरै बिटकोइन फर्केको छ होइन सर? छोटोमा के भनिदिन चाहनुहुन्छ? हजुर एकचोटि मेन्सन गर्नुभएको थियो यो रेन्ज।
होइन, अझै पनि टोटल्ली चाहिँ कम्प्लिटली फर्कियो कि फर्किएन भन्ने कुरा इम्पल्स अहिलेसम्म क्रिएट गरिएको छैन बिटकोइनले तलबाट। त्यही भएर अब कन्फर्म चाहिँ छैन। Chances are very much high कि सायद यो बन्यो, अनि नबनेको भए चाहिँ एप्रोक्सिमेटली 75,000तिर बटम त बनाउँछ, त्यसपछि राम्रै लार्जर बाउन्स चाहिँ आउँछ। अब अहिले 76,000को बटम हो कि होइन भन्ने कुरामा अझै पनि डाउटफुल छ, किन भन्दाखेरि प्याटर्न चाहिँ राम्रो तरिकाले माथितिर गइसकेको छैन। त्यसले गर्दाखेरि स्टिल अब यसमा दुईवटा चिज चाहिँ इक्वल्ली भ्यालिड भएको छ। एउटा लार्जर सेकेन्ड वेभको करेक्सन स्टार्ट गर्यो या फेरि फिफ्थ वेभभित्रको सेकेन्ड वेभ हो भन्ने कुरा हो। फिफ्थ वेभभित्रको सेकेन्ड वेभ हो भने 75,000भन्दा मुनि आउँदैन बिटकोइन, र त्यसपछि सिधै चाहिँ लगभग लगभग 2 लाख डलरतिर लिएर गएर सिद्ध्याउने हो। अब लार्जर फिफ्थ वेभै सिद्धिएर अब सेकेन्ड वेभको करेक्सन र ठुलो डिग्रीको सेकेन्ड वेभको करेक्सन आउने हो भने 50,000को टार्गेट छ बिटकोइनको। त्यसपछि चल्न सुरु गरेको बिटकोइनले फेरि थर्ड वेभ सुरु गर्ने हो। त्यो भनेको लङ लास्टिङ, अब राम्रै तरिकाले अब कम्प्लिट थर्ड वेभ कम्प्लिट गर्दासम्म 5 लाख डलरभन्दा माथितिर जाने हो, 7.5 लाख डलरसम्मको टार्गेट छ। अहिलेलाई चाहिँ फ्लिपफ्लप छ, भन्न खोजेको बटम बन्यो या बनेन भन्ने कुरामा अझै पनि कन्फ्युजन छ।
हस् सर, thank you. अनि मैले यो क्वेसन चाहिँ सरले यसको चार्टहरू पनि राखिराख्नु भएको हुन्थ्यो, अनि सरको एनालिसिस मलाई मन परेर मैले सोधेको, मलाई पनि इन्ट्रेस्ट लागेर, मेरो इन्भेस्टमेन्ट त छैन, गर्न मिल्दैन होइन। Thank you sir.
Okay sir. Rabin sir, room सरले अलिकति प्रोग्राम चलाउनु ल, म 5 मिनट जति म बिजीमा है सर। स्वरूप सर नमस्कार। सर यसो गरौँ न, आज विष्णु सरसँग अलिकति प्रश्न उत्तर कार्यक्रम राख्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्यो। स्वरूप सर अनि विनोद सर हुनुहुन्छ, अलिकति प्रश्न गरौँ अनि हाम्रो विष्णु सरले पनि थप कुराहरू राख्दै जानुहुन्छ, त्यसो गर्दा हुन्छ कि जस्तो लाग्यो सर मलाई।
छैन सर, मेरो त खासै प्रश्न छैन।
विष्णु सरले कोही कुरा राख्दै जाँदाखेरि बिचमा आपसमा क्वेसन आउँछ। सरले अब अस्ति भन्नुभएको र आजको अनि भोलिको सम्भाव्यताको बारेमा सरले कुरा गर्दै अगाडि जानुहोस् न सर।
ठिकै छ। अब त्यो प्याटर्न त अब क्लियरली देखिएको छ, माथिपट्टिको प्याटर्न करेक्टिभ थियो भन्ने कुरा प्रमाणित लगभग लगभग गरिसक्यो। अब फाइनल कन्फर्मेसन भनेको अस्तिहरूको स्विङ लो, त्यो I think 80 हो कि 70तिर कता छ, त्यो चाहिँ अब फाइनल कन्फर्मेसन हो।
त्यसलाई ब्रेक गर्यो भने त माथितिरको एन्टायर मुभ चाहिँ करेक्टिभ थियो भन्ने कुरा त स्वतः प्रमाणित भयो। That chances are very much high. त्यो लोलाई टेस्ट गर्ने या त्यसलाई ब्रेक गर्न सक्ने सम्भावना रहन्छ। अहिले रिसेन्टली जुन चाहिँ स्विङ लो बनाएको थियो, जसबाट चाहिँ सिधा त्यहाँबाट खिचेर लिएर गएर 2920सम्म लिएर गयो, त्यसलाई रिटेस्ट गर्ने या फेरि हल्का ब्रेक गर्ने सम्भावना चाहिँ छ। अब मैले सोचे अनुसारको माथितिरको एन्टायर 2920सम्मको र्याली नै करेक्टिभ एक्स वेभ थियो भने त्यो एक्स वेभमा पछि अब वाइ बनाउन आउँदाखेरि अहिलेसम्मको फल ए वेभभित्रको फर्स्ट वेभ मात्रै हुनसक्छ। यो ए वेभ सिद्धिन लागेको पनि होइन, ए वेभभित्रको पनि फर्स्ट वेभ मात्रै हो। यदि त्यो हो भने चाहिँ we can see a very very larger correction, अलिक ठुलो नै करेक्सन देख्न सक्ने सम्भावना देखिन्छ। होइन, अब फर्स्ट नभएर ए मात्रै बनाउने हो भने मार्केट चाहिँ 2500 भन्दा तल चाहिँ आउँदैन होइन। म्याक्सिमम् भनेको 2500 हो, त्योभन्दा तल आउँदैन। अब 2500 भन्दा माथितिर नै ए वेभ बनाएर बी गएर अब जस्तो मानौँ 2700मा तपाईँको ए वेभ बनायो अनि बी चाहिँ 2800 गयो अनि फेरि सी आउँदाखेरि 2600मै सिद्धिने भयो इक्वालिटी गर्दाखेरि। त्यो एउटा पोसिबिलिटी पनि रह्यो। अर्को चाहिँ अब फर्स्ट वेभ मात्रै हो भने त फेरि ए वेभले नै 2600 भन्दा मुनि लिएर आउँछ अनि त्यसपछि बी र सी गर्दाखेरि अलिक ठुलो नै करेक्सन हुन्छ। सरसर्ती अहिले मार्केटको नेचर हेर्दाखेरि होल्डभन्दा पनि गिभअपवाला देखिएको छ। जति पनि तपाईँको सर्कुलर ट्रेड गरेर अब हामीले चाहिँ यसलाई चलाएर माथितिर लान सक्छौँ भन्ने जुन चाहिँ बिलिभ थियो, त्यो बिलिभ चाहिँ बिस्तारै बिस्तारै चाहिँ टुट्दै गइरहेको देखिएको छ। र अब मान्छेले चाहिँ जबरजस्ती यो बेलामा चाहिँ बजार चलाउन सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ हराउँदै गएको देखिएको छ। त्यसले गर्दाखेरि करेक्सन चाहिँ ठुलो हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसलाई ध्यानमा राखेर जबसम्म सिग्निफिकेन्ट हामीले मार्केटमा माथितिर जाने खालको त्यस्तो कुनै एभिडेन्स देख्दैनौँ तबसम्म त एन्ट्री गर्ने कुनै चान्सेस म देख्दिनँ। अहिले तल खसिराखेको प्याटर्न चाहिँ इम्पल्सिभ छ, त्यसमा कुनै डाउटै छैन। तल पहिलो प्याटर्न पहिलो खसाइ नै इम्पल्सिभ हो भने माथितिर करेक्टिभ जान्छ, करेक्टिभ गएर फेरि अर्को इम्पल्सिभ खसिसकेपछि मात्रै हामीले सोच्न सक्छौँ कि अब एन्ट्री गर्ने कि नगर्ने। त्यति बेला सिचुएसन हेरेर त्यति बेला चाहिँ हामीले डिसाइड गर्न सक्छौँ। अहिलेको लागि त इम्पल्सिभ खसिराखेकोमा जस्ट प्रे गरौँ, अब चाहिँ एकाध दिनभित्रमा यहाँबाट चाहिँ either B wave or second wave भन्ने र्याली चाहिँ क्रिएट गर्छ। धेरै टाइम लाग्दैन, अब पोसिबली 2 दिनभित्रभित्रमा त्यो चिज चाहिँ क्रिएट हुन सक्ने सम्भावना चाहिँ म्याक्सिमम् छ। त्यो बाउन्स चाहिँ देखिन्छ, तर that will be the bounce हो।
सर त्यो बाउन्सको रेन्ज चाहिँ कति हुन्छ सर? बिष्णु सर, अब यहाँबाट माथि जाने बाउन्सेसको रेन्ज चाहिँ सर?
माथि जाने बाउन्सको रेन्ज भनेको 50% हो।
ए हस्।
जति खसाइ जति पोइन्टले खस्छ त्यसको आधा पोइन्ट चाहिँ माथितिर बाउन्स गर्छ लोबाट भनेर त्यसरी बुझ्नुहोस् न।
सर म केही बोलौँ?
हजुर हजुर भन्नु न।
त्यही त बिष्णु सर, होइन, अब यहाँ मार्केटको सम्बन्धी अब घट्छ त भन्नै नपाइने छ नेप्सेमा। नर्मल्ली गरेर यहाँका नेप्सेका नेप्से सम्बन्धीका अब साइबर सेना भन्ने कि के भन्ने होइन, मार्केटमा घट्यो भन्यो भने यहाँ चाहिँ अहिले पनि त्यहाँ एकदमै मान्छेहरूले एकदमै कारण के हो मलाई केही पनि थाहा छैन, घट्छ चाहिँ भन्नै हुँदैन मार्केटमा। जब कि मैले मार्केटमा मानिलिउँ मार्केटमा 5 वर्षको टाइम फ्रेम छ है, मैले टाइम फ्रेममा राखेको छु भने 5 वर्षलाई हेर्ने हो भने, सरसर्ती 5 वर्षलाई हेर्ने हो भने मार्केट 4.5 वर्ष चाहिँ घटेकै हुन्छ, बढ्ने 6 महिना हुन्छ। भनेको 5 वर्षको पिरियडलाई हेर्ने हो भने, टेन्टेटिभली कुरा गरेको है मैले, इक्जाम्पल दिएको, ओभरअल मार्केट सबैभन्दा बढी मार्केट घट्छ भनेको मार्केटको टाइम फ्रेममा बियरिसले चाहिँ सबैभन्दा बढी टाइम समय लिन्छ। मैले भन्न खोजेको के हो भने बियरिसले चाहिँ 1/3 समय बढी लिन्छ र बुलिसलाई जम्मा त्यो क्वार्टर समय दिन्छ। तैपनि मार्केटमा घट्छ भन्नै नपाइने, मार्केटमा घट्छ भन्नै नपाइने, यो कस्तो नियम हो के? यो कहाँको साइबर सेनाहरूले एट्याक गर्ने हो होइन? यो यिनीहरूको कस्तो खालको नलेज हो? मेरो यो एउटा प्रश्न। अनि दोस्रो कुरा फेरि यहाँ कसैलाई चाहिँ भगवानै मानिदिन्छन्। करिब करिब आजभन्दा 2 वर्ष अगाडि दिपेन्द्र अग्रवालले सोसल सामाजिक सञ्जाल एउटा मिडियामा गएर अबको 2 वर्षभित्र मार्केट 4200 जाने हो भनेर भन्दै गर्दाखेरि त्यसको केही दिनमा दिपेन्द्र अग्रवाललाई मैले यही क्लब हाउसमा भेटेँ। सर तपाईँले सामाजिक सञ्जालमा गएर त 2 वर्ष अगाडि मार्केट अब 2 वर्षभित्र मार्केट 4200 जान्छ भनेर भनिदिनु भयो, तपाईँले कुन आधारमा भनिदिनु भयो भन्दाखेरि न आधार छ न केही तथ्य छ, केही प्रश्न नै पार्नु छैन, तल खसालले फालेला यो को भनेको छ होइन। यो हाम्रो देश कतातिर जाँदैछ, विज्ञहरूले के गर्दैछन्, यो मार्केटलाई किन यस्तो मेनिपुलेट बनाइन्छ, मार्केट घट्छ भन्न पनि नपाइने, 4200 जान्छ भनेर भन्दैछन्, पत्याइदिनु पर्ने होइन। अबको 4-5 वर्षभित्र 5000 जान्छ पनि भनेको थिएँ। यो कहिलेको कुरा हो भने यो 2021मा भने हो। यो यसमा बिष्णु बस्याल सर पनि हुनुहुन्थ्यो होइन। अब तपाईँले अहिले भर्खर के भनिदिनु भयो भने सर मार्केट 2500 भन्दा तल जाँदैन भनेर तपाईँले ठोक्कै गरिदिनुहुन्छ, लगभग तपाईँले ठोक्का भन्दा 90% चाहिँ जाँदैन जस्तो तरिकाले अहिले भनिदिनु भयो बिष्णु सर होइन। Which is म चाहिँ एक्सेप्ट गर्दिनँ यसमा होइन। मार्केट माथि तल जाँदैन भन्दा के त्यसो भए मार्केट 2900 भन्दा नि माथि पनि जाँदैन भनिदिनु भयो। मार्केट भनेको के 2400देखि 2500देखि 2900 400 अङ्कमा खेलिरहने हो त? यो पनि होइन। अब यसलाई हामीले समग्रमा हेर्नुपर्दा सबै कुरालाई एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ सर है। जबकि तपाईँहरूको सिङ्गो टिम बिष्णु बस्याल, केशव, परशुराम, अकडम बकडम, एचबी, दुनियाँ दिवाना क्लब हाउसमा हुँदा नेपोली यी सबै घुमन्ते सुमन्ते गरेर आजभन्दा 4 वर्ष अगाडि क्लब हाउसमा मार्केट 3200बाट घट्दै गर्दाखेरि मार्केट घट्ने क्रममा थियो। तपाईँहरू सबै विज्ञ हुनुहुन्थ्यो त्यतिखेर। तपाईँ विज्ञ मात्रै नभएर तपाईँहरू पैसा बनाउने मान्छे हो, मार्केटमा लगानीकर्ता नै हो तपाईँहरू। किन भन्दा धेरै समयदेखि तपाईँहरू मार्केटमा टच हुनुहुन्थ्यो, तपाईँहरूले पैसा बनाइराख्नु भएको थियो। तपाईँहरूको सिङ्गो ग्याङ हेर्नुहोस् त, मार्केट 3200बाट मार्केट 1800 घट्दैछ, दिनदिनै मार्केट अब त बढ्छ, आज त बढ्छ, आज त बढ्छ भनेर तपाईँहरू यस्तो भ्रम छर्नुभयो। यो मैले सिङ्गो टिमलाई भन्दैछु, तपाईँ बिष्णु सर तपाईँले नलिनुहोस् है त्यसरी मनमा।
हस्, धन्यवाद सर।
मैले यो हिस्ट्री खोल्दैछु, हुन त विगतका कुरा कोट्याउनु हुँदैन, त्यो राम्रो होइन, अगाडि बढेर जाने हो।
हस्, ठिक छ सर, ठिक छ सर।
यो सिङ्गो नेपालको नेप्से सम्बन्धीका विज्ञहरूले आजभन्दा 4 वर्ष अगाडि मार्केट 3200बाट 1800 आयो, 3 वर्ष 3.5 वर्ष मार्केट त्यहीँ खेल्यो। त्यो जति मार्केट प्रत्येक दिन घट्थ्यो, आज त बढ्छ भन्ने होइन, हिजो घट्या हो आज त बढ्छ भन्नु भने, तर मार्केटले घटेन, मार्केट अझै पनि मार्केट त्यही फेजमा छ। अब यसलाई हामीले कसरी मूल्याङ्कन गर्ने, कसरी विचारमा हामीले प्रष्ट पारेर हाम्रा भनाइहरूलाई चाहिँ शुद्ध गर्ने। अब यहाँ मार्केटमा दिपेन्द्र अग्रवाल पनि फेल भयो होइन, भयो नि। किन भन्दाखेरि उसको कुरा त म सुरुदेखि नै मान्दैन थिएँ, भ्रमपूर्ण थिएँ। मैले बिष्णु बस्याल सरको कतिपय कुराहरू मैले सुन्छु होइन, उहाँले कस्तो कुरा गर्नुहुन्छ नि, उहाँले बियरिसलाई पनि फोकस गर्नुहुन्छ, बुललाई पनि फोकस गर्नुहुन्छ, आफ्ना विचार, आफ्ना तथ्य, आफ्ना एनालाइसिसले दिनुहुन्छ, कहिले मिल्छ कहिले मिल्दैन। मार्केट भनेको यो किन मिल्दैन त भन्दाखेरि मार्केटले अलवेज त्यसले डिरेक्सन डिटरमाइन गर्छ। मलाई चाहिँ लाग्छ भने प्रत्येक ट्रान्जेक्सनले डिटरमाइन गर्छ। मानिलिउँ बिष्णु सरले एउटा भन्दै हुनुहुन्छ, त्यो बिचमा अर्को ट्रान्जेक्सन भइसक्छ, उहाँले त एक हप्ताको लागि फ्रेम गर्ने हो, एक महिनाको लागि फ्रेम गर्ने हो, महिना दिन 6 महिना क्वार्टरली गर्ने हो। तर अलवेज मार्केटले डिरेक्सन कसरी डिटरमाइन गर्छ जस्तो लाग्छ भने त्यसमा भएका बिचमा इच ट्रान्जेक्सनले त्यसले डिरेक्सन डिटरमाइन गर्छ जस्तो मलाई लाग्छ। त्यो भएर म आज एउटा भनौँला, त्यो बिचमा फेरि भरे अर्को ट्रान्जेक्सन केही भइदिएला, त्यसले त मार्केट डिरेक्सन गर्छ। त्यो भएपछि म एक थोक बोल्छु, प्रत्येक मार्केट खुलेको समयमा मार्केटमा ट्रान्जेक्सनले चाहिँ त्यसलाई डिरेक्सन निर्धारित गर्छ भने म कसरी त्यो बिचमा बसेर प्रेडिक्सन गर्छु सर? मानिलिउँ अहिले हामीले एउटा प्रेडिक्सन गरेको छ, भरे एउटा सेयरमा रातारात सेल आइदियो होइन, मार्केट प्राइस फल हुन थाल्छ।
धन्यवाद सर।
त्यही भएर एकदम हामीले कुरा क्लियर गर्नुपर्छ। मान्छेहरूले सबै विगत 4-5 वर्षदेखि वाच गरिरहेका छन्, 4-5 वर्षदेखि वाच गरिरहेका छन्। कुन कारणले वाच गरिरहेका छन् भने जस्तै अहिले बिष्णु सर आउनुहुन्छ, उहाँलाई किन भन्दा हिजो आफूले भनेका कुराहरू उहाँले गिल्टी पनि फिल गर्नुभयो। मेरा वर्ड्सहरू करेक्सन भएका छैनन्, रेक्टिफिकेसन गर्नलाई, करेक्ट गर्नलाई मैले केही गलत बोलेको म वर्ड ब्याक लिन्छु भन्नुभयो। तर त्यो अरू अरू त आउँदैनन् नि यहाँ। जस्तै परशुराम सर आएर त्यो भन्नुहुन्न नि, केशव सर आएर भन्नुहुन्छ त त्यो भन्नुहुन्न, दिपेन्द्र अग्रवाल आएर भन्छ त अँ मैले भने मिलेको थिएन, सरी मैले त्यो वर्ड ब्याक लिएँ भनेर भन्छ। उनीहरू भन्दैन, उनीहरू होइन मैले भनेकै ठिक थियो भन्ने पक्षमा जान्छन् क्या। त्यो भएर अलि त्यसरी नभनिदिउँ सर, क्लियर तथ्यमा भनिदिउँ।
धन्यवाद सर, धेरै धेरै धन्यवाद यहाँको सुझावको लागि।
हेर्नु एक्सपोजी,
म यसमा थोरै राखौँ सर, त्यसपछि सरहरूसँग म आइपुगेँ एकचोटि।
म ग्रसली म तपाईँलाई भनिदिन्छु है, मैले एउटा चाहिँ क्ल्यारिटी म दिन्छु। मेरो चाहिँ प्रेडिक्सन्समा ग्रसली फेल भएको एउटा पिरियड थियो, त्यो पिरियड भनेको 1.5 वर्षको पिरियडमा हो होइन।
त्यो त
1.5 वर्षको पिरियडमा चाहिँ मैले रङ प्रेडिक्सन गरेको हो, त्यो म एक्सेप्ट गर्छु। त्योभन्दा अगाडि मैले 2017देखि चाहिँ मार्केटलाई, नेप्लिज मार्केटलाई क्लोजली वाच गरेको हो। त्योभन्दा पहिला पनि म गर्दिनँ। 2017देखि त्यो बिचको 1.5 वर्षको पिरियड छोडेर अरू कुनै पनि बेला चाहिँ म ग्रसली चाहिँ फेल भएको छैन मार्केटमा प्रेडिक्सन गर्नेमा। मैले टप्स एन्ड बटम्सहरू आइडेन्टिफाई गरेको छु। 3050को टप लगाउँदाखेरि पनि आइडेन्टिफाई गरेको नै हो। अहिले मासतिर जाँदाखेरि पनि मेरो विकली भिडियोजहरू जो जो मान्छेहरूले हेर्नुहुन्छ, मैले क्लियरली वार्न गरेको छु कि this can prove to be a corrective, यो चाहिँ करेक्टिभ मुभ हुनसक्छ है, बजार चाहिँ फेरि तल आउन सक्छ है भनेर क्लियरली भनेकै। अल्दो त्यसमा ग्यारेन्टी भन्ने हुँदैन, त्यो बारम्बार त्यो डिस्क्लेमर पनि छ मसँग, गरिराखेको छु। ग्यारेन्टी भन्ने चाहिँ पास्ट पर्फर्मेन्स फ्युचरको ग्यारेन्टी हुन सक्दैन भन्ने कुराहरू त यो त बेसिक एजम्पसन्स हो टेक्निकलको। तर बेस्ड अन the पास्टको डेटाहरू, पास्टको प्याटर्नहरू, जुन चाहिँ मार्केटको साइक्लिकल इफेक्ट्सहरू हो, त्यो सबैलाई हेर्दाखेरि इन जेनरल लगभग 50-52 महिना चाहिँ मार्केट चाहिँ बुलिस चरणमा रहन्थ्यो। र अहिलेको जुन 2020देखि 21को जुन लगभग लगभग 15-16 महिनाको बजार हो, त्यो बजार मात्रै सबैभन्दा सर्ट लिभ्ड मार्केट हो। अदरवाइज यति सानो बुल मार्केट चाहिँ थिएन नेपालमा। त्यसले गर्दाखेरि पनि मेरो चाहिँ यति छिटै टुङ्गिहाल्ने बुल मार्केट हुँदैन होला, यति छिटै नै यसले अर्को 4 वर्षको बियरिस साइकल फलो गर्दैन होला भन्ने एजम्सन्स थियो। त्यो एजम्सन्समा गलत भएँ। त्यो 1.5 वर्षको पिरियडमा मैले रङली प्रेडिक्ट गरेको नै हो। बजार मैले जसरी सोचेको थिएँ त्यसरी बिहेभियर गरे होइन। तर त्यो 1.5 वर्षको पिरियड छोडेर 2017देखि अहिलेसम्मको म काउन्ट गर्नुहुन्छ भने मेरो हरेक हप्ता मैले भिडियोजहरू गरिराखेको छु। सबै भिडियोजलाई एनालाइसिस गर्नुभयो भने म चाहिँ त्यो एउटा पर्टिकुलर पिरियडलाई छोडेर बाँकी सबै पिरियडमा म चाहिँ 90% चाहिँ मेरो एकुरेसी छ। त्यही भएर अब अरू टेक्निकल्सले के भन्छन्, अरू मार्केटका विज्ञहरूले चाहिँ खस्नै हुँदैन भन्छन् भन्दैनन् भन्ने कुराहरू मसँग नगर्नु होला। मैले 2017मा पनि बजार खस्छ, खसेर चाहिँ राम्रै तरिकाले खस्छ, 50% तपाईँको क्यापिटल इरोड हुन्छ भनेर मैले भनेको नै हो। त्यो कुराहरू ट्रु पनि भएको। 2020मा 1100मा बटम लागेपछि यसले सबै अल टाइम हाईहरू ब्रेक गर्छ भनेर त्यो पनि भने हो। त्यहाँ पनि म हरेक पर्टिकुलर मुभमेन्टमा चाहिँ म राइट भएको हो। ओन्ली रङ भनेको के हो भन्दाखेरि 3200बाट तल खस्दै गर्दाखेरि मेरो एस्टिमेसनमा जब पहिलोपटक 2250को लो लगाएर 2900को जब र्याली लिएर गयो त्यो बेलामा अब 2250 ब्रेक गर्दैन भनेर मैले स्ट्रङ ओपिनियन चाहिँ राखेको हो र त्यो चाहिँ म फेल भएको त्यो पिरियडमा। अदरवाइज अरू पिरियडमा चाहिँ मैले विकली एनालाइसिसहरू गर्दाखेरि पनि अरू पिरियडमा चाहिँ ग्रसली म चाहिँ त्यसरी चाहिँ रङ हुने र मैले भनेअनुसार मैले एक्सपेक्टै नगरेको मुभहरू बजारमा आइराखेको त्यस्तो चाहिँ छैन है, क्लियरली छैन। र अहिलेको मुभमेन्टलाई पनि सरसर्ती एनालाइसिस गर्दाखेरि यो चिज हुन सक्ने, मासतिर गएर फेल गर्न सक्ने सम्भावना छ भनेर मैले सुरुमै वार्न गरिदिइसकेको हो। र म मार्केट तल आउँछ है भन्न नडराउने मान्छे, र मैले आफ्नो तल आउँछ भन्ने ओपिनियनलाई पब्लिक फोरममा स्ट्रङली राख्ने मान्छे मध्ये म पर्छु। त्यही भएर मलाई जहिले पनि मार्केट चाहिँ बुल भन्छ भन्ने ब्लेम चाहिँ मैले खान मिल्दैन हेर्नुहोस्, होइन। अब अर्को कुरा चाहिँ यहाँ सधैँभरि के राइट हुन्छ त टेक्निकल भन्ने कुराहरू त त्यो त सधैँभरि राइट हुन सक्दैन। जहिले पनि हामीले के हो त भन्दाखेरि पास्टको प्याटर्नहरूलाई हेरेर सरसर्ती एनालाइसिस गर्ने हो र त्यही अनुसार बजारले बिहेभियर गर्छ भन्ने एजम्पसन्स हो, तर कहिलेकाहीँ नगर्न पनि सक्छ भन्ने कुरा फेरि त्यसैमा चाहिँ डिस्क्लेमर हुन्छ, होइन। त्यो भएको हुनाले अलवेज राइट भन्ने मार्केटमा कोही पनि हुँदैन हेर्नुहोस्, कोही पनि हुँदैन। र एकुरेसीका कुराहरू up to the point ditto पोइन्टसम्म हुँदैन। Market is all about the approximation, exactification हुँदैन, एप्रोक्सिमेसन्सका कुराहरू हुन्। एप्रोक्सिमेसनमा अब जस्तो मैले भने 2500 भन्दा तल नआउला कि भन्ने कुराहरू मैले चाहिँ ठोकुवा गरेर भनेको छैन। मैले के भनेको भन्दाखेरि तपाईँको अघि मैले राम्रोसँग कुरा सुन्नुभयो भने मैले के भनेको छु, अहिलेको मुभमेन्ट यदि यो चाहिँ ए वेभ, बी वेभ र सी वेभ गर्यो भने त्योभन्दा तल नआउला। तर एट the same time अर्को चान्सेस के छ भन्दाखेरि ए भित्रको फर्स्ट वेभ हो भने फेरि मार्केट राम्रै तरिकाले तल आउन सक्छ भनेर त्यो पनि भनेको छु। अब त्यो ए भित्रको फर्स्ट हो या ए वेभ हो भन्ने कुरा अहिले थाहा हुँदैन हेर्नुहोस्। अहिले के हुन्छ, पहिले अहिले आइराखेको सेलिङमा चाहिँ कमसेकम बाउन्स आउनु पर्यो। त्यो बाउन्स आइसकेपछि त्यो बाउन्स गएर त्यसपछि फेरि तल खस्दाखेरि कस्तो बिहेभियर गर्छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। त अहिले नटसेलमा।